को परापूर्वकालदेखि चलिआएको एउटा हाम्रो मौलिक पर्वको रूपमा रहेको हुन्छ। जुन पर्व भुवो भनेको आफ्नो भूमि, ओ भनेको ओगट्ने, आफ्नो भूमिलाई ओगट्नको लागि र आफ्नो सीमाको सुरक्षा गर्नको लागि परापूर्वकालदेखि युवा पिँढीहरूलाई हाम्रा पुर्खाहरूले सीमाको सुरक्षाको तैनातको लागि यो एउटा तालिमको रूपमा एक हातमा ढाल र अर्को हातमा तरबार दिएर तालिमको रूपमा दिइन्थे भने बिस्तारै प्रक्रियागत अगाडि बढ्दै हाम्रो सामाजिक परम्परामा चाहिँ ढालियो, जुन सुदुरपश्चिम तथा कर्णाली प्रदेशका केही जिल्लाहरूमा यो मौलिक पर्वको रूपमा भुवो पर्वलाई हामीले मनाइरहेका छौँ। हाम्रो सुदुरपश्चिमको 9वटा जिल्लामा यसको खेल्ने चलन रहे तापनि विशेष गरी बाजुरा, अछाम र बझाङ र डोटी चारवटा जिल्लामा यसको अत्यन्तै व्यापक खेल हुन्छ भने हाम्रा परापूर्वकालदेखि हाम्रा बुवा, हाम्रा बाज्या, हाम्रा बजै यी सबै तिनीहरूलाई रम्च्यारू भनिन्छ। ती राम हेर्न आउँछन्, उनीहरूले हामीले खेलेर उनीहरूलाई कसरी रमाइलो गर्न सकिन्छ हामीले यो देखाएर चाहिँ हामीले मनाउने गरिन्छ। यसको छुट्टै पहिरन हुन्छ। यो चाहिँ सेतो जामा, घाँटीमा माला र एक हातमा तरबार अर्को हातमा ढाल लिएर हामीले खेल्ने गरिन्छ भने यसका 16वटा चाल रहेका हुन्छन्, जुन चालमा चाहिँ हामीले एउटा बजुरेली, नुवाघरी, गोच्याइ, त्यसपछि यो हाम्रो कोदो चुटाइ, मच्याइ लगायतका यी चालहरू रहेका हुन्छन् भने। अब गाउँघरमा मनाउँदाखेरि सुरुको दिनमा, त्यसपछि दोस्रो दिनमा हामीले लगातार रूपमा 2 दिनमा हामीले चाली खेल्थ्यौँ भने छोड्ने दिनमा चाहिँ हामीले विशेष गरी देउडा लाउने, घोड्याउताहरू बनाउने, विभिन्न लाखे नाचहरू बनाउने, बाघहरू बनाउने गरेर यसको समापन गरिन्छ। त्यसपछि जिउनापुरी अथवा हाम्रो जिउनापुरी लगाएर पनि हामी यसलाई समापन गर्ने गर्छौँ र त्यसपछि समापनको लागि हाम्रो यसमा विशेष गरी हल्दीको बेसार लगाएर हाम्रो चाहिँ त्यो टिका लगाएर यसलाई समापन गर्ने गरिन्छ। किन भन्दा हाम्रा जति पनि हाम्रा पहिला आफ्नो सीमामा तैनात जुन योद्धाहरू थिए उनीहरूले त्यो बेसार खायो भने अथवा त्यसले चाहिँ रुगाखोकी लाग्दैन, भोक लाग्दैन, सबै तागत दिन्थ्यो। त्यसैले चाहिँ बेसारलाई चाहिँ यसको अबिर बनाएर लगाएर यसको समापन गर्ने चलन रहिआएको छ हाम्रो। चाहिँ विशेष गरी पुष महिनाको औँसीको दिनदेखि सुरु भएर पुष मसान्तसम्म मनाइने गरिन्छ भने विशेष गरी पुष को औँसीको दिनदेखि यसलाई 3 दिन अथवा 5 दिनभित्र हामीले टुङ्ग्याउनु पर्ने हुन्छ।
किनकि सुरुवात यसको कसरी हुन्छ भन्दाखेरि म हजुरलाई एकदमै रमाइलो तरिकाले भन्छु। हाम्रो यो सुरुवात भनेको औँसीको रातभरि जङ्गलबाट मुढाहरू, ठुला ठुला मुढाहरू ल्याउने, त्यहाँ चाहिँ आगो बाल्ने, सबै आएर त्यहाँ आगो ताप्ने भन्ने हुन्छ। त्यसपछि त्यो औँसीको बिहान, पछिल्लो बिहान हामीले त्यही रातभरि बलेको आगोबाट हामीले त्यो एउटा राँको भन्ने हुन्छ, त्यो राँकोले हामीले भुवो खेल्छौँ, त्यसलाई चाली भनिन्छ। त्यसपछि यसको बिस्तार सुरुवात हुन्छ र यो चाहिँ बाजाको तालसँगै, दमाहाको तालसँगै एक हातमा ढाल अर्को हातमा तरबार लिएर हामी खेल्ने गर्दछौँ भने यसलाई चाहिँ पुसको महिनाभरि हामीले खेलिसक्नुपर्ने हाम्रो परम्परागत मान्यता रहिआएको छ।
ए बगुली आयो भन्दा ए उभि गोरु ल्याउ त। ए बगुली आयो भन्दा फेरि सुन्न लागि। ए साई महाराजाको विवाह गरौँ। ए रम्बा।
बाजुरा जिल्लाको हाम्रो तल्लो भेग, मल्लो भेग र बिचको भेग भन्ने हुन्छ, त्यहाँ पनि अलग अलग किसिमको भुवो हुने गर्दा हाम्रो यो भृकुटीमण्डपमा नै पहिलोचोटि हामीले आयोजना गऱ्यौँ। यसमा चाहिँ सबै हाम्रा दाजुभाइ दिदीबहिनी सबै उपस्थित भएर एकदमै रमाइलो तरिकाले खेलिरहेका छन् र यसको प्रमुख उद्देश्य भनेकै हाम्रो लोप हुँदै गएको संस्कृतिलाई र हाम्रा परापूर्वकालदेखि हाम्रा बाबु बाजेले आर्जेको यो सम्पत्ति, यो संस्कृतिलाई हामीले नाशको रूपमा ग्रहण गर्दै यो आउने नयाँ युवाहरूलाई चाहिँ हामीले अब कसरी हस्तान्तरण गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ। बाजुरा मात्र नभई देशका विभिन्न भागमा जस्तै काठमाडौँ, धनगढी, महेन्द्रनगर लगायतका अन्य ठाउँमा पनि यसलाई हामीले मौलिक पर्वको रूपमा लगातार हामीले देखाइराखेको अवस्था छ।
सबै भृकुटीमण्डप आइकन खाए ल्याउँ, भुवो खेलिए ल्याउँ, जिउनपुरी खेलिए ल्याउँ, देउडा खेलौँ, ओलाड्या बौजू दैकेला खाइजाऊ, पाइन नभन्या भोलि मिना नलाया, भन भन भाइयो जोरले भन, अब देउडा खेल्न पर्यो।
ए हट हट ग्वाल्या सात, ए हट हट ग्वाल्या सात।